गाइज यहाँ चाहिँ खतरा लाग्यो यार, यो नि नाचो यार। हेर्नु खै के भयो बाइक एकजना हो क्या हो? कहाँ जा आउँदै हो कि जाँदै हो यार? तेरिका यार, हेर त तेरिका यार, खै यता हेर्नु त,
काटेछ
नै बङ्गी काटेछ यार, बङ्गी काटेछ यार। ए यता हेर्नु त,
काटेछ।
नै बङ्गी काटेछ, बङ्गी काटेछ यार। बुझ्नु त बुझ्नु, केले बुझ्ने यार, टाढै छैन यार।
बुझेपछि हुन्छ। मोबाइल पनि सबै फुटेछ, पछाडिको त फुटेछ।
के हुन पछाडि फुट्यो त, टाढै लाग्छ यार। गाइज म तपाईँहरूलाई एउटा चिज देखाउँछु, कमेन्ट गर्नु होला है, यो चिन्ने भएपछि म भन्दैन तपाईँलाई। ल गाइज है म देखाउँछु, अलिकति क्यामेराले त्यति फोकस त नगर्ला। यो हो यो कि यो, ल कमेन्ट गर्नु होला है यो चिन्नु भएकोले। ल Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day with the new vlog. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। आज मेरो भ्लग स्टार्ट चाहिँ भेरीपुलबाट भएको छ। अनि अहिले भर्खरै देखिहाल्नुभयो बुवालाई के चिज दिएर म त्यहाँबाट निस्केको छु। आजको स्पेसल हुन त अब भ्लग केसको विषयमा भनेर टाइटल अनि थम्बनेल हाइलाइट सबै हेरेर थाहा पाइसक्नु भयो होला। म चाहिँ घरबाट केही डाँडा पाखा गर्दै आज तपाईँको तिजको माहौल देखाइदिउँ भनेर हो। अब सहर बजारतिर चाहिँ खासै तिजको माहौल त्यस्तो तात्या छैन क्या, अब हुन त होला होइन, म अब आउनु त सहर बजारबाटै आयो, तर लाइक अब गाउँमा जस्तो होइन मजा त्यति किन हो म मान्दैन के। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, के कस्तो लाग्छ होइन, मनपर्छ भनेपछि यसो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला गाइज। Enjoy the video. ल म चाहिँ ठ्याक्कै सत्तरीको शनिमोर भन्ने ठाउँमा आइपुगेको छु। यहाँ माथितिर चाहिँ नाचगान लगाइरहेछ कि जस्तो लागिरहेछ। हुन त अब यो गानाहरू देखायो भने कपिराइट हान्छ, त्यही पनि म छोटो छोटो देखाउने प्रयास गर्नेछु। एकचोटि जाउँ न त होइन, अनि यहाँबाट स्याट्टै निस्किने हो कि माथितिर। यतातिर पनि माहौल हेर्दै हेर्दै आज त्यति बसाइ हुँदैन होला सर, र म देखाइदिउँ न हाम्रो यतातिरको नाचगान होइन भनेर हो। किनभने यतैतिर सानोमा पढेको लेखेको ठाउँ हो क्या मेरो। ल यहाँ अझै भेला भएको रहेछ, के हो यार, एक बज्दाखेरि पनि मान्छेहरू कोही पनि भेला भएको छैन नि त यार। जे होस् एक्लै भए पनि उहाँले इन्टरटेनमेन्ट लिइराख्नु भएको छ। त्यो देखेँ कि देखेन, म धेरै नजिक गएन क्या। अब चाहिँ डाइरेक्ट सरासर अब हिँड्न त आजको यात्रा कमसेकम 100 किलोमिटरभन्दा कम हुने छैन। सो भिडियो चाहिँ हेर्नु पऱ्यो है गाइस आजको भिडियो। कस्तो फुकिएला जस्तो समातेको त यार आम्मा है। अझै पछाडि एकजना बस्न मिल्छ क्या अरे। ओहो मेरो बाइक त खाली छ यार गाइस, यस्तै भन्न त मिल्दैन। तर जे कहाँ टर्निङमा ओभरटेक गर्न, कस्तो मान्छेहरूलाई यार टर्निङमा ओभरटेक गर्यो यार। बाबु आफू त जाओ क्या, अर्कोको पनि लगाऊ के, रन्का बुझे रन्का।
A few moments later.
ल बस।
म चाहिँ यहाँ दिदीको घरबाट भान्जालाई लिएर अब भान्जा मामा मिलेर नाचगान हेर्न जाँदैछौँ। के गर्दा गर्दा आज पानी आउँछ क्या हो? पानी आयो भने त रैला हुने भइगयो त यार। के छ? जस पानी नआइदियोस् गाइज आज। अब हामी भर्खर अब मदानतिरबाट हिँड्दैछौँ। अब त्यहाँ नाचगान हुने ठाउँ अझै लाग्छ होला टाइम। म तपाईँलाई छोटो छोटो गरेर म क्लिप हाल्नेछु, किनभने आज म बोल्ने भन्दा पनि आजको दृश्य देखाउनलाई म एकदमै आतुर छु गाइज। न कति बजी नाच्ने हो नि यार,
मान्छे त कहीँ छैन। ए हँसाउँदो।
यत्रो मान्छे।
मान्छे कहीँ साँझ धेरै हुन्छ नि त।
गाइज म चाहिँ अहिले रामघाटमा छु होइन। अब यहाँ अलिकति चलफल चाहिँ बेसी नै देखेँ, तैपनि अलिकति के मान्छेको क्राउड चाहिँ अलि नभएको जस्तो फिल भयो क्या। आमामामा, म एकछिन यतातिर देखाइदिउँला भनेको थियो, मान्छे ननाचिरहेको, डेक मात्रै नाचिरहेको छ। अब हामी चाहिँ ठिक छ। अब यो चाहिँ शिखर मावि भइहाल्यो। नाचो चाहिँ डेक सेक चाहिँ एकदमै बाइकमै नाचौँ जस्तै बजाएको, तर पनि किन किन मान्छेहरू त्यति जम्मा भए जस्तो चाहिँ लागेन कि, सबै परदेशीय के हो जस्तो लाग्यो। गाइज हामी जान लाग्छ चाहिँ ऊ त्यहाँ माथि हो। सो अब अहिले चाहिँ म धेरै बोलेन। अनि अलिकति यहाँ माहौल त्यस्तै छ क्या यार। म त यो रामघाट जस्तो ठाउँमा, अनि यहाँ अगाडि एउटा लाली गुराँस स्कुल छ, त्यहाँ पनि खत्रै नाच्छ क्या मान्छेहरू। तर अब यहाँ चाहिँ शिखर यो रामघाटको चोकमै झन् मान्छेको अलिकति कमै जस्तो लाग्यो यार मलाई चाहिँ। छ्या, धेरै पातलो भयो गाइज आजभोलि तिज। हुन त अब प्रायः अब तिज मान्ने चेलीबेटीहरू सबै बिचरा परदेशी, अब हामी बिचराहरू पनि आजभोलि यहीँ छौँ र अलिअलि तिजको बहानाले घुम्न आइन्छ, नत्र हामी पनि परदेशी नै हो हुन त एक दिन। नत्र पहिला त आमा कति रमाइलो कति रमाइलो, पहिला हेरेर त लास्टै बिजोग पो भएछ त हाम्रो गाउँघरको अवस्था यार। म सहर बजार भनेर अघि भन्थेँ त हजुरहरूलाई, यहाँ हाम्रो यो गाउँै भन्ने ठाउँ पनि यस्तो भयो क्या। अब यो चाहिँ अलिकति कच्ची नै कच्ची, अलिकति भन्नाले अब म्याक्सिमम् हामी कच्ची हिँड्नुपर्ने हुन्छ। कता हेरेर हिँड्नुपर्ने यार?
सी बिल्डिङमा नदिएर उसमा मात्रै गर्नुपर्ने थियो क्या उसले। त्यही कृषिमा मात्रै कुर्नु पर्ने थियो। सी बिल्डिङमा दिएर झन् जोखिममा पाऱ्यो क्या उसले।
तर खासै हल्लिन्न होइन झुलुङ्गे पुल?
खासै हुँदैन।
आमामामामा,
मेन त्यो एग्रीकैमा दिएको भए खासै फरक नपर्ने। झन् सी बिल्डिङमा दिएर झन् कति नै भइरहेको।
एक दिनमा सी बिल्डिङमा त झन् जिरो रहेछ कि पर्सेन्ट,
सी बिल्डिङमा त धेरै गाह्रो छ, जिरो जस्तै हो, जिरो जस्तै हो।
जिरो जस्तै हो भैया।
एग्रीमा अलिअलि भए पनि लगेको छ, सी बिल्डिङमा त जिरो।
भइहाल्नु भनेको यसो सपना सम्झिने हो क्या। बरु यही ठिक छ त, बरु यही रमाइलो ठिक छ होइन, यही रमाइलो ठिक छ नि।
झन् लाज माने हिँड्नु दे,
के लाज मान्छ त टोलीहरूले यार झन्।
झन् लाज माने केटीहरूले।
त्यही यार गाउँघर भने यही कुरा हो क्या यार, मान्छे उफ्रिने हो नि त झन् क्यामेरा अगाडि यार। त्यति यार लाज मानिदिएर यार, गाह्रो छ। टैट जस हल्का थोरै भए पनि जम्मा चेलीबेटीहरूको हेरिदिउँ भने त कहाँ लाज मानेर त नाच्दै नाचेन त टोली त यार। त्यो लब्रा ठाउँमा नलागौँ यार यतातिर त। गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो कहाँ गरे भन्छ कल्याण होइन,
कल्याण त होइन होला यो, भनौँ कल्याणै भनौँ।
जस कल्याणकै आसपासमा छौँ।
अब यो क्यामेराको दोष हो कि म मान्छेको दोष हो, अब कतिपय ठाउँमा यो क्यामेरै देखेर नाचो बन्द गरेँ, अनि कतिपय ठाउँमा चाहिँ अब झगडा परिसकेको रहेछ क्या। अब चाहिँ हामी उकालो लाग्दैछौँ। यस्तै हो, अब अलिकता गाह्रो गाह्रो होला जस्तो छ आज नाचो कार्यक्रम, किनभने लफडामा पर्ने होइन क्या। अनि जे होस् अब आज हल्का इन्टरटेनमेन्ट दिउँ भनेर ल जोडिराख। यस्तै हो गाइस बिच बिचमा है। अब यहाँ कतिपय माहौल मिलिरहेको छैन कि खै के हो के हो यार, क्यामेरा देख्ने बित्तिकै मान्छेले बन्द गरिदिन्छ नाचो। नाच्यो नि आमाहरू भर्खर आउँदै हुनुहुँदो रहेछ। किन म त त्यहाँ त सधैँ मिटिङमा आएको, समाजको मिटिङमा के हो न के हुन्छ र, घुम्न आएको त। म एकचोटि खेल्छु है, उसलाई खेलाइदियो मेरो। ल गाइस यहाँ पनि अब धेरै बसौँ भने कपिराइट लाग्छ, बस्न त टन्नै बस्यो। अब हामी चाहिँ यहाँबाट हिँड्छौँ होला। जे होस् अब त्यति गाउँघरमा पनि त्यति राम्रो चाहिँ भएको रहेनछ जस्तो लाग्यो कि मलाई। अब हराउँछ अब एक दुई वर्ष पछाडि। यहाँ दामी छ गाइस, यहाँ चाहिँ खतरा लाग्यो यार, यो नि नाचो यार। हेर्नु खै यहाँ चाहिँ अलिकति माहौल कडा देखियो। अब हामी चाहिँ घर निस्किन लागेको हो, अब ढिलो हुन्छ धेरै। यस्तै त हो नि, अब मजाले नाचेको भिडियो देखाऊँ भन्यो भने कपिराइट लाग्छ। सो अब हामी चाहिँ अब अलिकति झलक झुलुक अब डाँडा पाखाको देखाइदिउँ भनेर मात्रै हो। जाउँ जाउँ, अब हामी चाहिँ चल्दै गयो। आजभोलि टिकटकले मार्केट खाइसक्यो। उहाँ नाचो कति राम्रो तिजको नाचो आइरहेछ होइन, तर यहाँ मान्छेहरूले टिकटक बनाउने यहाँ बाटो बाटो आइरहेछन् के। के भयो बाइक एक्सिडेन्ट भयो के हो? कहाँ आउँदै हो कि जाँदै हो यार? हेर त समात त।
तेरि हामी पनि त्यहाँ धन्नै नलोटेको यार। जाँदै हो
जाँदै थियो।
तेरिका यार। बुझ्नु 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 मुस्किल आउँदो रहेछ। आफै चलाउने आफै चोट लाग्यो यार। हेर्नु त काटेको छ यार, यसरी त ठुलो त काटेको छैन। ए यता हेर्नु त,
काटेछ,
नै बङ्गी काटेछ यार, बङ्गी काटेको यार दाजु यार। बुझ्नु त बुझ्नु, केले बुझ्ने यार, टालै छैन यार।
बुझेपछि हुन्छ।
हामी पनि 5 मिनट जति घसारेर धन्नै नलोटेको।
अन्त घसारिरहेको त हामी त कसो लोटेन आधाखेरि झन् 5 मिनट चाहिँ घसारिरहेको के के गर्दाखेरि कन्ट्रोल भइहाल्यो।
थेत्तेरी यार, अहिले भर्खर मैले पहिलो होइन अहिले त बुझ्नु यार, कहाँ त्यो रोड
मोबाइल पनि सबै फुटेछ, पछाडिको त फुटेछ।
के भन्नु पछाडि फुटेछ
त्यहाँ माथि न त पानी छ, त्यही अगाडि जाने तपाईँहरूको टोली हो कि फरक हो?
होइन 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 अब
रोकिनु पर्ने त यार टोली त।
त्यसले सँगसँगै हिँड्दै हिँड्दै थाहा भयो भने त उनीहरूलाई
फोन गर्नु न,
फोन गरेर भन्नु न यसो भयो यार अलिकति भनेर, पानी सानी ल्याइदिएर होला।
फोन गर्नु त फोन लाग्छ कि नत्र म फर्काइदिन्छु।
चेपु त हल्का
नमजा भयो यार, लास्टै नमजा भयो। होइन काटेछ, टाढै लाग्छ यार।
पनि लाग्छ नि यहाँ यार।
पुरा अग्लो गाडी के हेर्नुहुन्छ लागेन। अहिले भर्खर बुलेटमा गएको त टोली त हो के तिनीहरूलाई फर्काउने हो कि जान्दिनँ तिनीहरूलाई?
फर्काएर पनि के गर्ने, माथि पुगिसक्यो टोलीहरू, रोकिनु त पर्ने।
न फर्काइदिने भए म फर्काइदिन्छु। कहाँ तपाईँको यार पुरै च्यापु काटेछ यार, बङ्गी तल काटेछ हेर्नु न।
चेपु त गएछ,
यहाँ अब तपाईँ ल त न त फर्काइदिनु भने म फर्काइदिन्छु। हेर त्यो अटो त्यो मजाले चिप्लेछ यार। किन नदौडिने? एक्सिलेटरै जाम हुन्छ नि, त्यही भएर एक्सिलेटर जाम थियो त्यही भएर एक्सिलेटरै जाम छ यार।
त्यो चाहिँ बाङ्गियो नि त मामा।
पानी पर्छ नि।
भर्खर त जाम थियो नि। सँगै आएको फेरि टोलीहरू के के भन्ला नि के,
चल हो कि हामी
जाउँ हामी चल्दिउँ।
कहाँ तिमीहरू?
डिस गएछ, डिस साइड।
अझै बाइक रोक, हामी आउँछौँ। ल ल
जाऊँ यार, कस्तो नमजा
आइसक्यो।
ल अब नजाँदा हुन्छ त्यो पनि लाग्दैन।
हुन्छ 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 है।
बिस्तारै बिस्तारै यार, माथि लास्टै गराइदिन्छ यार। ल गाइस, जुन यो क्लिप हेर्नुभयो अनि यो चाहिँ अब हाल्नुपर्ने आवश्यकता त थिएन, कारण पनि थिएन। जस हामी अब तिजको नाच हेरेर फर्किँदाखेरिको घटना हो यो। अब खासै त्यस्तो केही भएन होइन, त्यो ब्रदरको अब हल्का च्यापु काटिएको छ। अनि अब भनौँ न अब एक्सिडेन्टली उहाँहरूको पनि त्यो भयो, अब हाम्रो पनि त्यस्तै तरिकाले अब त्यहाँ भयो। अनि मैले चाहिँ यसो देखाइदिउँ भन्ने हिसाबले अब हुन त त्यो रोडमा अब कति भयो होला अफ क्यामेरा अथवा गाउँले अब त्यस्तै थियो कि त्यहाँको पिचको अवस्था। अनि मैले चाहिँ त्यस बेला अब अन भइहाल्यो, अब अन गर्दै हिँडेको त हो नि, तर अब अनि मैले चाहिँ पछि उहाँहरूलाई चाहिँ उठाएर पठाइयो होइन। अब त्यस्तो खासै त्यस्तो केही पनि थिएन क्या। अनि मैले उहाँहरूलाई चाहिँ सोध्न बिर्सेँ होइन, यो क्लिप हालौँ कि नै भनेर। अब आजभोलि सामाजिक सञ्जालमा हरेक कुराहरू मानहानिका कुराहरू हुन्छन्, सबै कुराहरू हुन्छन्। तर एक्चुअली अब यही भिडियो मार्फत म अब यदि यो क्लिपले तपाईँलाई असर गरेछ भने पनि म त्यो दुवैजना ब्रदरलाई म माफ माग्छु। र प्लस अब तपाईँको यो भिडियोले एउटा सन्देशमूलक टाइप पनि हो होइन, मान्छे अब अलिकति केयरफुल, हरेक कुराहरू केयरफुलसँग गर्नुपर्छ, हिँड्नुपर्छ भन्ने कुराहरू पनि देखायो होला, अनि कतिलाई त्यो कुराहरू बुझायो होला होइन। अनि तपाईँको यो भिडियो चाहिँ अब मैले हालेको छु, त्यस केही गल्ती भयो भने अगेन सरी। अनि यो जस्ट अब एउटा त सन्देशको लागि है गाइज। अन्तमा चाहिँ म के भन्छु भनेपछि यसै भिडियो मार्फत अनि ब्रदरको त्यो स्वास्थ्य लाभको कामना पनि गर्छु। भन्नाले हुन त हल्का च्यापु काट्यो, त्यही पनि त अब हल्का दुःख त भइहाल्छ नि। अनि चाँडै निकोस् ब्रदर। अनि हुन त हामी चिनजान त छैन, तर अब त्यसै भए पनि माया छ। अनि ल
यसो कुदिरहेको केटो त यार भर्खरै भएर चाहिँ तातो।
गाइज लास्टै लफडा भयो क्या, अब तपाईँले देखिसक्नुभयो होइन। अनि कस्तो भने चाहिँ मैले अघि नै पनि यो रोडको बयान गरिरहेको थिएँ, नेपालमा पिच गर्ने सिस्टम ठिक छैन। अनि जे होस् भनौँ न त्यो सिस्टम भन्दा पनि हामी अझ ठिक छैनौँ क्या। अनि पुरै यहाँ ग्राभेल पुरा माथि नेपालको पिच गराइ थाहा छ नि तपाईँहरूलाई होइन। अनि ठ्याक्क कस्तो क्या, अनि म चाहिँ अफ क्यामेरा थिएँ होइन, पुरा ढलिरहेको क्या। अनि मैले भिडियो बनाउनुको यो क्लिप हाल्नुको मकसद चाहिँ के हो भने चाहिँ अलिकति होसियार चाहिँ हुनुपर्छ यस्तोमा, जति म जान्ने छु भने पनि क्या नमजा लाग्दै यार छ्या। ल गाइज रामघाटमा बल्ल नाचो चम्केछ है। आमामा यत्रो मान्छे कहाँबाट अघि नै हरायो त यार, हेर त बाबा खोर खोरे। जाम जाम जाम, लास्ट लास्ट cut out guys, हेर त। आम्मा। ल अब चाहिँ हामी ढिला नगरौँ होइन, अब चाहिँ घर भेट्नुपर्छ। अहिले भर्खरै एक्सिडेन्ट भएको देखिहाल्नु भयो, टाटा गर्दै